के हो?
म जीवन लिम्बू, फेरि पनि तपाईलाई मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ यो हाम्रो केही दिन अगाडि घटना भएको काठमाडौँबाट पोखरा मर्मतको लागि उडिएको जहाज 9NAME नम्बरको जहाज र यो शौर्य तपाईले देख्नुहुन्छ, शौर्य एयरलाइन्सको जहाज मर्मतको लागि उड्दै थियो। उडेको बेला त्यहाँबाट क्र्यास भएर 18 जना मरेका छन् र एकजना पाइलट बाँचेका छन्। र सबैभन्दा त पहिले मर्ने सो परिवारलाई हार्दिक श्रद्धाञ्जली। र यो जहाज 21 वर्ष पुरानो भनिएको छ। अब कतिको छ, कति वर्ष भनेको त त्यो त्यति साह्रो थाहा छैन मलाई, तर 21 वर्ष पुरानो भनिएको छ। र मरेपछि जब त्यो जहाज एक्सिडेन्ट भएपछि, क्र्यास भएपछि यस्तो दृश्यहरू देखाइएको छ, तपाईँले देख्नुभएको छ, तपाईँलाई स्क्रिनमा मैले देखाएको छु। उद्धार गर्ने टोलीहरू, सेना र पुलिसहरू आएर त्यसको भग्नशेष हेर्दैछन् अथवा उठाउँदैछन्। र यसरी जलेर हाम्रो यहाँको कर्मचारीहरूले अथवा सेना पुलिसले उद्धार गरेको देखिन्छ। हाम्रो नेपालमा के छ भन्दाखेरि यस्ता एयरलाइन्सहरू बाहिर देशमा अब नचलाउनु, अब चाहिँ यसको एक्सपायर सकिँदै गयो है भनेपछि अनि अरू अरू देशले किन्ने हुन्छन्। अब त्यहीँ भनेको अनुसार चाहिँ त्यहाँको प्राविधिकले अथवा त्यहाँको कर्मचारीहरूले अथवा त्यहाँको ठुलो मान्छेले भन्नुअनुसार चाहिँ पुरानो जहाज पनि उडाउनु मिल्छ भन्छ, तर मिल्ला नमिल्ला त्यो भिन्नै कुरा। तर प्रायः जसो विदेशमा पुरानो जहाज उडाउँदैन। 10 वर्ष 12 वर्ष कटेपछि त्यो जहाज बेचिदिन्छन्। र त्यो जहाजको एउटा जहाज अरू देशले किनेको, त्यहाँदेखि अर्को 3-4 वटा देश भएर हाम्रो नेपालमा 20 21 25 वर्ष पछाडि आउँछ जहाज र 40 वर्ष 50 वर्ष त्यो जहाज उडेको हुन्छ। मिस्टेक के हो भने जहिले पनि पाइलटलाई लगाइन्छ, पाइलटले यो मिस्टेक गर्यो भनेर, इन्जिन राम्रो छ भनेर भनिन्छ। तर यो प्रत्येक 6-6 महिनामा या वर्ष वर्षमा नेपालमा हुने कुरा हो र यसलाई जहिले पनि यो गल्ती मात्रै देखाइन्छ, पाइलटले गरेको गल्ती भन्छ, त्यहाँदेखि त्यसलाई पुर्ताल कहिले पुर्ताल गरिन्छ र सत्य तथ्य के हो कहिले आउँदैन, पाइलटको गल्ती हो भनिन्छ। तर के छ भन्दाखेरि नेपालमा पहिलोपल्ट जहाजहरू नयाँ आउँदैनन्, पुरानो जहाजै आउँछ। पुरानो जहाज प्राइभेट जहाज आउँछ, पुरानो जहाज आउँछ। अब यसलाई नकिन्न नले भन्दाखेरि मिलोमतमा हुन्छ, सरकार त्यसमा मिलेमतमा आएको हुन्छ, त्यसमा प्राइभेट कम्पनीहरूमा यसमा। र प्रायःजसो जहाजहरू हाम्रो प्राइभेट जहाजहरू तपाईँले देखिहाल्नुभएको छ, निकै पहिलेदेखि क्रास भइरहेको छ, मान्छे मरिरहेका छन्। कोही मान्छे सबैभन्दा अहिले सबैभन्दा सुरक्षित यात्रा भनेको उडान यात्रालाई भनिन्छ, तर यसरी उडान यात्रामा सबैभन्दा डेन्जर छ, एकैपल्टमा सबै मरेका छन्। र कसरी सेफ भन्नु यसलाई? तर यसमा हाम्रो एकजना पाइलट बच्नुभएको छ, तपाईँलाई अब बच्नु भएकोमा अरूलाई त श्रद्धाञ्जली भन्ने भने तपाईँलाई समवेदना छ। र नेपाल सरकारले आउने समयमा यस्ताहरू घटना हुन नदिन मेरो आग्रह छ, हामी नेपाल जनताको आग्रह छ। कतिको परिवारै मरे, कतिको फ्यामिलीमा दाजुभाइ मरे, आफन्तहरू मरे, सरकारलाई यस्तो नहुनु अथवा सरकारलाई मेरो सुझाव के छ भन्दाखेरि नयाँ नयाँ जहाज किन्नु होला।
यस्तो पुरानो जहाज ल्याएर तपाईँसँग सरकारसँग मिलोमतोमा जहाज किन्यौँ, जहाज किनेपछि त्यो पुरानो जहाज हुन्छ। के हुन्छ भन्दाखेरि कुनै पनि हामीले इन्जिनको एकपल्ट इन्जिन ओपन गरेपछि, इन्जिन खोलेपछि उसको एक्सपायरी घट्ने कुरा हुन्छ। नयाँ नयाँ हुन्छ, पुरानो पुरानो हुन्छ। नयाँ जुत्ता नयाँ जुत्तै हुन्छ, पुरानो जुत्ता सिलाएपछि आखिरमा जुत्ता त जुत्तै हो, सिलाएपछि त त्यो अर्कै रूप देखिन्छ अथवा त्यसको केही भित्र गएको च्यातिएको हुन्छ। यस्तै प्लेनको पनि इन्जिनको पनि केही न केही प्रब्लम भएको हुन्छ। र जाने बेला अब मर्मत गरेर काठमाडौँबाट उड्ने बेलामा अब हेरेकै त थियो होला जम्मै के कसो छ यसको इन्जिन भनेर। त्यसैले सरकारलाई के छ भन्दाखेरि पाइलटको दोष नदेखाउँ र आफैले सरकारले एउटा कानुन बनाऊँ कि नयाँ जहाज किनिस् भने मात्रै उडाउने भनेर, नयाँ अर्थात् न्यू जहाज किनिस् भने मात्रै उडाउनु दिने भनेर एउटा कानुन बनाउनु छ भने मात्रै यसरी हुन्छ, बचिन्छ। होइन भने 6-6 महिनामा एक एक वर्षमा यसरी प्रत्येक टाइम प्लेन क्र्यास भएको राम्रो हुने छैन जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक पनि गर्नुहोस् र सेयर पनि हेर्नुहोस्, सेयर पनि गर्नुहोस्। र अघि तपाईँलाई मैले भिडियो दिएको छु, त्यो भिडियो पनि राम्रो वाचिङ गर्नुहोला भन्दै आजको लागि धन्यवाद, नमस्कार, जय नेपाल।